आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडेको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ डाक्टर कृष्णचन्द्र देवकोटा, जो भूगर्भविद पनि हुनुहुन्छ। त्यस्तै उहाँ एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरमा 2 वर्षदेखि टेक्निकल स्पेशलिस्टको रूपमा काम गर्दै आइरहनु भएको छ भनेदेखि दक्षिण कोरियाको नेसनल डिजास्टर म्यानेजमेन्ट इन्स्टिच्युट NDMI मा सिनियर रिसर्चरको रूपमा पनि उहाँले काम गरिसकेको अनुभव छ उहाँसँग र हाल उहाँलाई यही एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टर ADPC ले चाहिँ नेपालमा 12 गते भूकम्प गइसके पछाडि सहयोग गर्न नेपाल पठाएको हो उहाँलाई यतिखेर। त आउनुहोस् उहाँसँगको कुराकानी अगाडि बढौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब नेपालमा यति ठूलो क्षति भयो नि वैशाख 12 गतेको भूकम्पले, अब खास गरी यो राहत र उद्धार सँगसँगै पुनर्निर्माण र पुनर्स्थापनाका लागि सरकारले अल्पकालीन र दीर्घकालीन रूपमा कसरी अगाडि बढ्नु पर्ला?
अब यो भुइँचलो गइसकेपछि सुरुको फेजमा चाहिँ गभर्मेन्टले गर्ने भनेको रेस्क्यु र रिलिफकै कामहरू बढी हो। जुन 12 गते भुइँचलो गइसकेपछि यो क्रमशः चाहिँ कम हुँदै आएको थियो, तर अस्ति चाहिँ 29 गते फेरि अर्को चाहिँ आफ्टर सक जुन आयो, त्यसले फेरि चाहिँ गभर्मेन्टले चाहिँ रेस्क्यु र रेस्पोन्स अपरेसनमा आफ्नो ध्यान केन्द्रित गरेको छ, जुन डिजास्टर भइसकेपछि गर्नुपर्ने पहिलो काम हो।
29 गते।
अब त्यो सँगसँगै अब गभर्मेन्टले चाहिँ अर्ली रिकभरी भन्छ र अहिले तत्कालै गर्नुपर्ने चाहिँ सर्ट टर्म चाहिँ प्रोग्राम बनाएर गर्नुपर्ने रिकभरीको कामहरू र त्यसपछि लङ टर्म रिकभरी र रिकन्स्ट्रक्सनको कामहरूमा चाहिँ फोकस हुनुपर्छ। र मैले बुझेसम्म जहाँ जोसँग म अहिले आफूले समन्वय गरेर काम गरिराखेको छु र उहाँहरूले चाहिँ यो अहिले अर्ली रिकभरीको चाहिँ केही खाकाहरू तयार गरिसक्नु भएको छ र लङ टर्म रिकभरी चाहिँ अब त्यो चाहिँ अलि नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा चाहिँ एक्सपर्टहरू चाहिँ जम्मा भएर उहाँहरू चाहिँ कसरी चाहिँ लङ टर्म रिकभरीको प्लानिङ गर्न सकिन्छ भनेर फोकस हुनुपर्छ। त्योभन्दा पहिला अहिले फोकस्ड हुनुपर्ने भनेको चाहिँ अर्ली रिकभरी हो, जस अन्तर्गत भूकम्प पीडितहरूको अस्थायी बसोबासको व्यवस्था चाहिँ कसरी चाहिँ बढी सुरक्षित चाहिँ अब फेरि पनि चाहिँ नियर फ्युचरमा आउन सक्ने डिजास्टर र चाहिँ अहिले नै जुन ठाउँमा अहिले व्यक्तिहरू एक ठाउँमा कन्सन्ट्रेट भएर बस्नु भएको छ, उहाँहरू त्यहाँ बस्दै गर्दाखेरि आउन सक्ने अरू चाहिँ समस्याहरू चाहिँ लाई चाहिँ मध्यनजर गरेर अहिलेको सर्ट टर्म प्लानिङको कामहरू चाहिँ सरकारले गर्नुपर्छ उहाँहरूको उचित व्यवस्थापनको लागि।
जस्तो यो सर्ट टर्मकै कुरा गर्दाखेरि नि यतिखेर जसको घर जस्तै 16,000 भन्दा बढी घर चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएको छ काठमाडौँमा पनि र समग्रमा भन्दाखेरि चाहिँ 3 लाखभन्दा बढी घर चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएको यो अहिलेको प्रारम्भिक तथ्याङ्कले देखाएको छ भने 8,000 भन्दा बढी मानिसको त ज्यानै गइसकेको छ।
हो, राइट, हो, राइट,
त्यो अवस्थामा जसको घर पूर्ण रूपमा क्षतिग्रस्त छ उहाँहरू यतिखेर अझै पनि खुल्ला आकाशमुनि बस्नु भएको छ, पालमुनि नै बस्दै आउनु भएको छ। अब मनसुन बिस्तारै सुरु हुने क्रममा छ, महामारी पनि फैलिन सक्ने सम्भावना उत्तिकै देखिएको छ यो बेलामा भनेदेखि हामीले यतिखेर तत्काल गर्नुपर्ने नगरी नहुने चाहिँ के हो यो पुनर्निर्माण र पुनर्स्थापनाको क्रममा?
राइट। अहिले तत्कालै गरिहाल्नुपर्ने कुरा चाहिँ गभर्मेन्टले जुन टेन्ट मात्रै बाँडेको छ अथवा त्रिपाल मात्रै बाँडेको छ, अब यसले चाहिँ हाम्रो वर्षाको चाहिँ वर्षालाई झेल्न सक्दैन, किनकि यो वर्षा झेल्न सक्ने चाहिँ साधन होइन जुन हामीले अहिले गभर्मेन्टले बाँडिराखेको त्रिपाल र टेन्ट छ। अब उहाँहरूलाई चाहिँ इमिडिएटली बर्खा धान्न सक्ने एउटा अस्थायी किसिमको संरचना र बर्खा धान्न मात्रै होइन, गभर्मेन्टले लङ टर्म प्लानिङ गर्दाखेरि उसले घरहरू बनाइने कुराहरू जुन बाहिर आइरहेको छ त्यो हो भने त्यो अहिले तत्कालै 6 महिनामा अथवा 8 महिनामा 1 वर्षमा सबैको घर बन्न सक्दैन। अहिले इमिडिएटली गर्नुपर्ने चाहिँ बर्खा झेल्न सक्ने चाहिँ सेल्टर चाहिँ गभर्मेन्टले चाहिँ पब्लिक जो चाहिँ अर्थक्वेक एफेक्टेड मान्छेहरू छन् उहाँहरूको लागि त्यसको व्यवस्था गर्नुपर्छ एक नम्बर। त्यसपछि त्यो सँगसँगै आउने सेल्टर सँगसँगै आउने अरू चाहिँ हेल्थसँग रिलेटेड फेसिलिटीहरू अथवा चाहिँ जुन सम्भावित हुनसक्छ चाहिँ हेल्थसँग रिलेटेड डिजास्टरहरू आउन सक्ने, डिजिजहरू आउन सक्ने, आउटपुट हुन सक्ने कुराहरूलाई मध्यनजर गर्दै उहाँहरूलाई चाहिँ त्यसको लागि पनि गभर्मेन्टले चाहिँ उचित व्यवस्थाको चाहिँ थालनी अहिलेदेखि गर्नुपर्छ। अहिले जुन गइराखेको छ त्यो त्यसलाई कन्टिन्यू गर्दै त्योभन्दा बढी बेटर स्केलमा चाहिँ गभर्मेन्टले चाहिँ अर्थक्वेक एफेक्टेड मान्छेहरूलाई चाहिँ सहयोग गर्ने हिसाबको चाहिँ सिचुएसन क्रिएट गर्नुपर्छ। त्यस पश्चात बर्खा झेल्न सक्ने अथवा 3 महिना झेल्न सक्ने संरचना त अहिलेको लागि चाहिँ अत्यावश्यक भइहाल्यो र त्यो संरचनाले कमसेकम अर्को घर अस्थायी किसिमको स्थायी किसिमको घर नबन्दासम्म चाहिँ झेल्न चाहिँ बस्न योग्य घरहरूको अथवा स्थायी चाहिँ सेल्टरहरूको चाहिँ स्थापना गर्नुपर्छ।
कतिपय मानिसहरूले के पनि भने भनेदेखि हाम्रो देश नेपाल यतिखेर राज्य पुनर्निर्माणको सङ्घारमा जुन छ नि, यो अहिले विनाशकारी भूकम्पले धेरै भवनहरू क्षतिग्रस्त भए, हाम्रा संरचनाहरू कमजोर देखे, संरचनाहरू ढले, त्यो हिसाबले झन् अब एउटा पाठ सिकाएर गयो, यसले त झन् हामीलाई एउटा प्लस पोइन्ट भयो भन्ने कुरा पनि गर्नुभएको छ। र दीर्घकालीन रूपमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ त? जुन यो अब पाठ त सिकायो, हाम्रा संरचनाहरू कमजोर रहेछन्, हामीलाई थाहा भयो धेरै भवनहरू चाहिँ यो बिल्डिङ कोड पुरा नगरिकन बनेका घरहरू पनि ढलेको देखियो। त्यो हिसाबले लङ टर्म चाहिँ कस्तो हामीले विधि सावधानी अपनाएर काम गर्नुपर्छ अरू?
हो, हामीसँग अब दुई किसिमको, एउटा ग्रामीण बस्तीहरूमा ढलेको घरको संरचना एक किसिमको छ र सहरी बस्तीहरूमा ढलेको घरको संरचना एक किसिमको छ। सहरी इलाकाहरूमा चाहिँ पक्की घरहरू निर्माण गर्ने क्रममा चाहिँ पिलर सिस्टमको घरहरू अनि त्यसपछि सहरमा उपलब्ध जुन चाहिँ साधनहरू जुन छ, मेटेरियलहरू जुन छ, त्यो बनाएर त्यो युज गरेर बनेको घरहरू पनि भत्किएको छ। र ग्रामीण इलाकामा त हामीले ढुङ्गा माटोले बनाएर खरले अथवा ढुङ्गाले अथवा टिनले छाएका घरहरू छन्। ढुङ्गा र माटोको संरचना जुन छ र हाम्रो चाहिँ जुन रिमोट एरियालाई चाहिँ एपिसेन्टर बनाएर अर्थक्वेक गयो काठमाडौँभन्दा बाहिर र त्यो चाहिँ इस्टतिर प्रभावित भयो, त्यो एरियामा चाहिँ एक किसिमको घर, कस्तो किसिमको घर बनाउने भन्ने चाहिँ क्लियर भिजन चाहिँ गभर्मेन्टले ल्याउनुपर्छ। र त्यहाँ पनि चाहिँ बिल्डिङ कोड अब यदि ग्रामीण बस्तीहरूका घरहरूमा चाहिँ सहरमा भएको बिल्डिङ कोड चाहिँ एडप्ट गरिसकेको छैन, किनकि सहरी इलाकाहरूमा बनाउने घर र ग्रामीण इलाकामा बनाउने घरको प्याटर्न फरक छ। र काठमाडौँकै उदाहरण दिउँ, गभर्मेन्टले 2003, त्यहाँभन्दा पहिला पनि थियो, 2003 देखि जुन बिल्डिङ कोड चाहिँ अलि लागू गर्न थाल्यो, त्यसमा पब्लिक नर्मल मान्छेहरू भनौँ न सामान्य घरहरू बनाउँदा चाहिँ पनि बिल्डिङ कोड चाहिँ उहाँले युज गर्नु पर्थ्यो, तर गभर्मेन्टले त्यसलाई प्रपरली मोनिटरिङ गर्न चाहिँ सकेको छैन। र गभर्मेन्टले बेसिकली त्यो बेलादेखि अहिलेसम्म फोकस्ड गरेको बिल्डिङ कोड भनेको चाहिँ गभर्मेन्टले बनाउने ठुला संरचना, ठुला व्यापारिक मलहरू र ठुलो किसिमको मेगा स्ट्रक्चर भनौँ न बनाउँदाखेरि चाहिँ बिल्डिङ कोड चाहिँ जुन हाम्रो एक्जिस्टिङ बिल्डिङ कोड छ त्यसलाई एडप्ट गरेको छ भन्ने चाहिँ गभर्मेन्टले बताइराखेको छ। तर अब त्यो बिल्डिङ कोडलाई पनि अहिले चाहिँ रिभाइज गर्ने चाहिँ सही टाइम हो, किनकि हाम्रो जुन सेस्मिक चाहिँ स्ट्रक्चर सिचुएसन छ नेपालको, त्यो चाहिँ काठमाडौँमा चाहिँ हुने चाहिँ बिल्डिङ कोड मानिदिनुहोस्, काठमाडौँको जुन जियोलोजी छ त्यही बिल्डिङ कोड चाहिँ मानिदिनुहोस् एक्जाम्पल चितवनमा चाहिँ एप्रोप्रिएट नहुन सक्छ, किनकि योभन्दा चितवनको चाहिँ जियोलोजी यदि स्ट्रङ हो भने। त्यही भएर हामीले बिल्डिङ कोड जुन अहिले भइरहेको एक्जिस्टिङ बिल्डिङ कोडलाई हाम्रो चाहिँ कन्टेक्स्ट जुन छ नेपालको कन्टेक्स्ट चाहिँ सेस्मिक चाहिँ माइक्रोजोनेसन गरेर ठाउँ अनुसार त्यसलाई चाहिँ रिभाइज गर्नुपर्छ। र घरहरू हामीले चाहिँ ग्राउन्ड कन्डिसन जुन छ हाम्रो सोइलको स्ट्रक्चर्स त्यसलाई चाहिँ फोकस्ड गरेर चाहिँ घरहरूको चाहिँ निर्माण गर्नुपर्छ सहरी इलाकामा भने। ग्रामीण इलाकामा पनि त्यही नै हो कुरा, तर हामीले फेरि पनि काठमाडौँमा जस्तो घरहरू त चाहिँ रिमोट एरियामा बनाउन सक्दैनौँ। गोर्खाकै बारपाक भन्नुहोस् अथवा लापराक भन्नुहोस् अथवा गुम्दा भन्नुहोस् अथवा सिन्धुपाल्चोकको कुनै रिमोट एरिया भन्नुहोस्, त्यहाँ त यहाँ पाइने मेटेरियलहरू त त्यहाँ पाइँदैन। तर मेटेरियल नपाए पनि अब त्यहाँ पनि अर्थक्वेक रिजिलियन्ट घरहरू कसरी बनाउने त, लोकल मेटेरियल युज गरेर कस्तो किसिमको चाहिँ संरचना बनाइयो भने त्यो संरचनाले चाहिँ एउटा सर्टेन स्केलको अर्थक्वेक धान्न सक्छ। सर्टेन स्केल भनेको अहिले जुन अर्थक्वेक आयो 7.8 USGS ले दिएको डेटा, हाम्रो खानी तथा भूगर्भ विभागले दिएको
6.8, अस्तिको लेटेस्ट 6.8,
7.8, त लेटेस्ट चाहिँ त 6.8 दिएको छ, तर फर्स्ट अर्थक्वेक जुन 7.6 खानी विभागले भनेको छ र एटलिस्ट त्यसलाई धान्ने संरचना चाहिँ पहाडी इलाकाहरूमा पनि बनाउनुपर्छ।
7.6 भनेको छ।
र त्यसको लागि चाहिँ गभर्मेन्टले नै हो यो सबै कुराहरू मोनिटरिङ गर्ने र इम्प्लिमेन्टेसन गर्ने।
तर भवनहरू त अर्थक्वेक प्रुफ त हुँदै हुँदैनन् भनेका छन् नि त विज्ञहरूले त।
अर्थक्वेक प्रुफ भनेको कति रेक्टर स्केलको अर्थक्वेकलाई धान्न सक्ने घर भन्न खोजेको होला। हामीले अहिलेकै एक्जिस्टिङ घरहरूले पनि त 7.8 रेक्टर स्केलसम्मको भुइँचलो धानेको घरहरू त प्रशस्त छ।
जो बिल्डिङ कोड पालना गरेर बनेका घरहरू चाहिँ बचेका छन् यतिखेर।
त्यो मात्रै पनि होइन, सबै घरहरूले बिल्डिङ कोड पालना गरेका छैनन् र बिल्डिङ कोड चाहिँ जुन प्रपरली चाहिँ पालना नगरेका, जुन बिल्डिङ कोड चाहिँ लागू हुनभन्दा पहिला बनेका घरहरू पनि स्टिल चाहिँ भत्केका छैनन्। त्यो अर्को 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 चाहिँ एउटा अनुसन्धानको अथवा अर्को चाहिँ रिसर्चको विषय हो अथवा अर्को एउटा पाटो हो भन्नुहोस् न। तर बिल्डिङ कोड चाहिँ इम्प्लिमेन्टेसन गभर्मेन्टले गर्दै गर्दा जनरल पब्लिकको लेभलसम्ममा गभर्मेन्टले गएर मोनिटरिङ गरिराखेको अवस्था छैन। त्यसकारणले अब बन्ने संरचनाहरू, अब आफ्टर यो this earthquake होइन, यो अर्थक्वेक आएपछि बन्ने संरचनाहरू चाहिँ हरेक व्यक्तिको घर र चाहिँ एटलिस्ट अहिलेको बिल्डिङ कोड चाहिँ प्रपरली फलो गरेर बनाएको हुनुपर्छ। र त्यो चिज मात्रै गर्न सकियो भने पनि मलाई लाग्छ केही हदसम्म बच्न सक्छ एकदम।
ठुलो क्षति हुनुबाट चाहिँ बच्न सकिन्छ।
त्यही नै
जस्तो एउटा मैले प्रसङ्ग यहाँ राख्न चाहेँ, मेरो साथीले भनेको जापानमा चाहिँ यतिखेर जापान सरकारले सन् 1970 भन्दा अगाडि बनेका पुराना घरहरू चाहिँ भत्काउन सरकारले निर्देशन दिएको छ अरे। यो कतिसम्म सत्य हो त्यो म आफू पनि स्योर छैन, तर मेरो साथीले जापानबाट भनेको, किनभनेदेखि जापान पनि भूकम्पको उच्च जोखिममा परेको मुलुक हो नि, त्यो हिसाबले नेपाल पनि भूकम्पको उच्च जोखिममा रहेको देश हो, 11औं स्थानमा पर्छ भूकम्पीय जोखिमको दृष्टिकोणले भने त काठमाडौँ त झन् बढी जोखिममा परेको क्षेत्र हो।
हो, राइट हो,
त्यो हिसाबले अहिले भूकम्पका कारण जे जति क्षति भयो भयो, अब जुन यो पुनर्निर्माणको कुरा चलिरहँदाखेरि हाम्रो यो अहिले जुन बचेका घरहरूको अघि हामीले कुरा गऱ्यौँ, ती घरहरूलाई फेरि भत्काएर पुरै एउटा देशलाई नै पुनर्निर्माणमा लान सकिन्छ सकिँदैन, अथवा कसरी अगाडि बढ्नु ठिक होला जस्तो लाग्छ यहाँको विचारमा?
हजुर। यसो मलाई लाग्छ बचेका घरहरू सबै त्यो हाम्रो एउटा जोन त हुन्छ सेपरेट हो नि, र त्यो चाहिँ त्योभन्दा बेटर ठाउँमा परेको छ भने नढल्ने हुन्छ। त्यो चाहिँ कम्प्लिटली चाहिँ सोइलको नेचरमा डिपेन्ड भएको छ। यदि उस्तै संरचनाको उस्तै घरहरू चाहिँ एउटा ढल्ने एउटा नढल्ने भएको छ भने। र अर्को तपाईँले एउटा मेजर कारण चाहिँ त्यो हो। अनि अर्को त्यो घरकै तपाईँले बनाउँदाखेरि चाहिँ कस्तो मेटेरियलहरू प्रयोग गर्नुभएको छ। मानिलिनुहोस् ग्राउन्ड उस्तै छ होइन, र तर उसले बनाइराखेको घर चाहिँ उसले एउटाले बिल्डिङ कोड फुल्ली पालना गरेको हुनसक्छ, अर्कोले नगरेको हुनसक्छ। उसले प्रयोग गरेको मेटेरियल होइन, मेटेरियलको कम्पोजिसन, ती कुराहरूमा पनि घर ढल्ने र नढल्ने कुरा डिपेन्ड हुन्छ। र अहिले काठमाडौँको केसमा चाहिँ मलाई लाग्छ बेसिकल्ली हाम्रो चाहिँ जुन चाहिँ माटोको चाहिँ लेयर छ, संरचना छ, त्यसको चाहिँ डिटेल चाहिँ एसेसमेन्ट नगरिकन यो घर चाहिँ ढलो, यो घर ढलेन, किन ढलो र किन ढलेन भन्ने कुरा चाहिँ माटोको चाहिँ स्टडी गरेपछि मात्रै भन्न सक्ने कुरा हो। तर जनरल्ली जहाँ कमजोर माटोमा बनेको संरचनाहरू छ त्यो बाहिरको इन्जिनियरिङ जतिसुकै बलियो भए पनि त्यो घरहरू ढलेको छ। र रिलेटिभली स्ट्रङ चाहिँ माटोको संरचनामा बनेको घरहरू रिलेटिभली विक इन्जिनियरिङ छ भने पनि बाँचेको छ। त्यो चाहिँ माटोको चाहिँ सिचुएसनले डिफाइन गरेको कुरा हो।
अब खास गरी हाम्रो ग्रामीण क्षेत्रमा अब बस्ती विकास गर्दाखेरि नि के कुरालाई जोड दिनुपर्छ, जस्तो सामूहिक आवासको कुरा पनि उठिरहेको छ, कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ यतिखेर?
मलाई लाग्छ म एज ए जियोलोजिस्ट चाहिँ हामीले सामूहिक आवासको योजना चाहिँ हाम्रो जुन एक किसिमको कल्चर छ त्यसलाई पनि हामीले भुल्नु हुँदैन। अब हामी कहाँ लिमिटेसन्सहरू छन् हाम्रो आफ्नै कल्चरको कारणले गर्दा। तपाईँले चाहिँ एक ठाउँमा चाहिँ कम्प्लिटली घरहरू ध्वस्त भयो, अब त्यहाँ घरहरू बनाउनै हुन्न भन्ने चाहिँ होइन। त्यहाँ किन ध्वस्त भयो, त्यहाँको चाहिँ अब अर्थक्वेक आइसकेपछि त्यहाँ अर्को डिजास्टर के आउन सक्छ, किनकि हाम्रो चाहिँ
जस्तै यो सिन्धुपाल्चोक दोलखातिर त धेरै पहिरो गयो नि त।
एक्ज्याक्टली म त्यहाँ आउँदैछु। र अब त्यहाँ चाहिँ त्यो एरियामा चाहिँ अब फर्दर पहिरो आउने सम्भावना कति छ, पहिरो आउने सम्भावना भएको गाउँहरू छ भने त त्यसलाई त्यहाँबाट हामीले सार्नै पर्छ। र हामीले चाहिँ डिटेल ल्यान्डस्लाइड रिस्क असेसमेन्ट गरेर चाहिँ ल्यान्डस्लाइड प्रोन एरियाबाट चाहिँ कमसेकम बस्तीलाई चाहिँ ल्यान्डस्लाइड चाहिँ नआउने एरियामा सार्न सकिन्छ। र सामूहिक चाहिँ आवासको व्यवस्था भनेको चाहिँ मलाई लाग्छ एउटै घर होइन कि एउटै एरियामा जहाँ सेफ जोन छ त्यसमा चाहिँ परिवार हेरेर चाहिँ घर बनाएर बस्ने त्यो कुरा चाहिँ गर्न सकिन्छ। तर त्यसको लागि पनि गभर्मेन्टले डिटेल वर्कआउट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो एउटा यदि चाहिँ अर्थक्वेक चाहिँ गएको एरियामा अरू हजार चाहिँ अब डोमिनेन्ट छ भने आउन सक्ने सम्भावनाहरू अधिक छ भने त्यहीँ नै घर बनाएर बस्ने कुरो चाहिँ उचित होइन। त्यहाँबाट चाहिँ गभर्मेन्टले एउटा सर्टेन पोलिसी बनाएर कस्तो ठाउँमा सार्ने भन्दा त सुरक्षित ठाउँमा नै सार्ने हो, तर त्यो सार्दाखेरि चाहिँ के किसिमको चाहिँ अरू मेजर्सहरू चाहिँ पिपुललाई, लोकल पिपुललाई प्रोभाइड गर्न सकिन्छ, त्यो चिजहरू प्रोभाइड गरेर उनीहरूलाई सुरक्षित ठाउँमा सार्नुपर्छ भन्ने मलाई लाग्छ।
खास गरी यो वैशाख 12 को भूकम्पमा परी चाहिँ हाम्रा 14वटा जिल्ला चाहिँ नराम्ररी प्रभावित भएका छन्।
हो हो
अहिले यो 14वटा जिल्लामा गरी 3000 भन्दा बढी पहिरो गएका छन् यतिखेर, र ठाउँ ठाउँमा नदीहरू थुनिएका छन् नि, बेसिकली यो सिन्धुपाल्चोक दोलखा एरियामा।
हो हजुर
त्यो हिसाबले अब यो एरियामा बस्ती विकास गर्न उपयुक्त हुन्छ कि हुँदैन? किनभने विगतमा पनि बाढी पहिरोले धेरै सखा पारेको क्षेत्र हो तिनीहरू।
हो हो। अब यसो अत्यधिक पहिरो जाने एरियाहरू जुन छ, हामीले पहिला त्यसको चाहिँ डिटेल एसेसमेन्ट गर्नुपर्छ। ल्यान्डस्लाइड प्रोन एरिया हो कि होइन त्यो एरिया फर्दर, त्यो यदि ल्यान्डस्लाइड प्रोन एरिया हो भने त्यही ठाउँमा फेरि बस्ती बसाल्ने कुरा उपयुक्त होइन। त्यसको चाहिँ विकल्प ल्यान्डस्लाइड कम जाने, फ्लड भोलि तपाईँले चाहिँ सम्ममा लैजाने भन्ने चाहिँ कुरामा नदी किनारमा बस्ती बसाल्न थाल्नुभयो र फ्लडको रिस्क एसेसमेन्ट, फ्लड एसेसमेन्ट गर्नु भएन भने भोलि बर्खामा चाहिँ फ्लड आएर त्यो ठाउँ पनि स्विप गर्न सक्छ। त्यसकारण हामीले बाढी र पहिरोबाट पनि जोगिने ठाउँमा यदि चाहिँ भुइँचालो गएको ठाउँमा फर्दर ल्यान्डस्लाइड आउने सम्भावना छ भने त्यस्तो ठाउँमा बस्ती बसाल्नु पर्यो जहाँ एटलिस्ट अब बर्खामा चाहिँ आउन सक्ने सम्भावित बाढी र पहिरोले पनि विनाश नगर्ने ठाउँमा चाहिँ बस्तीहरू बसाल्नुपर्छ।
अब समय पनि सकिन आँटेको छ, म यहाँलाई अन्तिम प्रश्न राख्छु। यहाँ एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरमा चाहिँ एज अ टेक्निकल स्पेसलिस्ट 2 वर्षदेखि ब्याङ्कक स्थित त्यो एडिपिसीमा चाहिँ कार्यरत हुनुहुन्छ। त्यो हिसाबले त्यहाँको र यहाँको सिचुएसन हेर्दाखेरि जुन भूकम्प जानुभन्दा अगाडिको पूर्व तयारी के कस्तो भेट्नुभयो अथवा त्यहाँ के छ अवस्था, यहाँ कस्तो छ, त्यो विषयमा छोटोमा जानकारी गराइदिनु र त्यहाँबाट हामीले सिक्नुपर्ने चाहिँ के चाहिँ सिक्न सक्छौँ हामीले?
अब म थाइल्यान्ड बस्छु, ब्याङ्ककमा। उनीहरू हामीभन्दा एडभान्स हुन्, त्यसकारण उनीहरूको पूर्व तयारी पनि हामी कहाँभन्दा बेटर छ।
हो हो।
यद्यपि 2011मा त्यहाँ ब्याङ्कक नै फ्लडले डुबाएको सिटी हो, तर तपाईँले ओभरअल हेर्नुभयो भने हामीभन्दा उनीहरू प्रिपेयर्डनेस, पूर्व तयारीको कुरामा पनि, रेस्पोन्स र रेस्क्युमा पनि र चाहिँ तपाईँको रिकभरी र रिकन्स्ट्रक्सनमा पनि हामीभन्दा बेटर छन्। र जियोलोजिकल्ली थाइल्यान्ड पनि नर्दन पार्ट चाहिँ बढी चाहिँ भूकम्प जाने देश हो। लास्ट इयर पनि त्यहाँ गएको थियो, क्षति भएको त, तर उनीहरूले चाहिँ रिकभरी त स्मल स्केलको थियो क्षति, हामी कहाँ जस्तो बिगर स्केलको होइन। उनीहरूले त्यहाँ चाहिँ रिकन्स्ट्रक्सन पनि चाँडो गरेका छन्, चाँडो छ र हाम्रोभन्दा चाहिँ सिस्टम बेटर छ उनीहरूको। र बेटर सिस्टममा चाहिँ डिजास्टर आउँदा कुप गर्न सक्ने एफिसियन्सी बढी हुन्छ र हाम्रोभन्दा चाहिँ उनीहरूको ओभरअल त्यसलाई चाहिँ नर्मलाइज गर्ने सिचुएसन चाहिँ बेटर छ।
अगाडि नै स्ट्यान्डमा राखेको हुन्छ हरेक चिज।
हो हजुर, thank you,
हुन्छ, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you, thank you very much.
दर्शकवृन्द, आज हामीसँग कुराकानीको क्रममा स्टुडियोमा हुनुहुन्थ्यो डाक्टर कृष्णचन्द्र देवकोटा, भूगर्भविद। त्यसैगरी एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरमा चाहिँ उहाँ टेक्निकल स्पेसलिस्टको रूपमा 2 वर्षदेखि कार्यरत हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।